दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ फेरि पनि उपस्थित भएका छौँ। उत्कर्षमा विद्यादेवी भण्डारी, केपी शर्मा ओलीको टकराव, मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। आफैले बनाएको मदन भण्डारी फाउन्डेसनमाथि खनिए ओली, पाखण्डीले ठगी खाने भाँडो बनाए भन्दै किन लगाए त आरोप, यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादी नेकपा एकताको प्रयासमा सैद्धान्तिक तहसम्म नै केन्द्रित र छलफल के के भयो त कुराकानीहरू, यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई थुनामुक्त गर्न माग गरेको निवेदन माथिको बहस सकियो, आजै आदेश आउने रवि लामिछाने आजै छुट्न सक्ने। दर्शक महानुभावहरू, यस्तो छ निकै ठुलो खबर, यसबारे विशेष रिपोर्ट छ। बागमती काङ्ग्रेसमा किचलो, सभापति देउबाले दुवै पक्षलाई निर्देशन, के दिए त निर्देशन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्री रमेश लेखकको निकै डरलाग्दो खुलासा, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्री परिषद हेरफेरमा के के हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण खबर छ। र दर्शक महानुभावहरू, रवि लामिछाने बसेको कोठाको झ्याल पूर्ण रूपमा बन्द छ, शौचालयको त कुरै पर जाओस् भन्दै मानव अधिकारीले पनि गम्भीर उल्लङ्घन भएको भन्दै सरकार विरुद्ध के चाल्यो त कदम, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको लडाईँ टकरावमा पुगेको छ। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बढेको प्रधानमन्त्री ओलीले गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन बारे प्रश्न उठाएका छन्। सोमबार च्यासलमा मदन आश्रित प्रतिष्ठानका पदाधिकारीहरूलाई शपथ खुवाउँदै केपी शर्मा ओलीले फाउन्डेसन ठगी खाने भाँडो भएको गम्भीर आरोप लगाएका हुन्। त्यो त्यत्तिकै व्यक्तिगत बनाइएको छ, व्यक्तिको हो कि परिवारको हो जस्तो केपी शर्मा ओलीले भने, श्रीमान श्रीमतीको हो कि आन्दोलनको निम्ति काम गर्छ कि प्रश्न गरे, के हो त्यो ठगी खाने भाँडो बनेको छ, त्यो पार्टीका नाममा बनाइएको संस्था हो? प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर रूपमा यस्तो बताएका छन्। पछिल्लो समय एमालेको सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गर्दै केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको काम कारबाहीप्रति आक्रोश व्यक्त गरेका हुन्। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण रोकेर नेकपा एमाले सक्रिय राजनीतिमा आउन नदिने प्रयास गरे पनि विद्यादेवी भण्डारीले भने फाउन्डेसन मार्फत पार्टीको समानान्तर गतिविधि अगाडि बढाएपछि केपी शर्मा ओली झोकिएका हुन्। फाउन्डेसनले जननेता मदन भण्डारीको हरेक जयन्ती मनाउने तयारी गरिरहेको छ। त्यसै मार्फत भण्डारीले आफ्नो सक्रियता बढाउन सम्पर्क कार्यालय खोलेरै राजनीतिक गतिविधिलाई बढावा दिन लागेकी हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरले उनलाई रोक्न भागीरथ प्रयत्न गरे तापनि त्यसलाई चुनौती दिँदै विद्यादेवी भण्डारीले आफ्ना गतिविधिलाई झनै तीव्रता दिएपछि केपी शर्मा ओली रन्थनिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। रवि लामिछानेलाई थुनामुक्त गर्न माग गरेको निवेदनमाथिको बहस सकिएको छ। आदेश त आजै आउने भएको छ। रवि लामिछानेले बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिनलाई थुनामुक्त गर्न माग गरेको निवेदनको बहस सकिएको छ। रूपन्देही जिल्ला अदालतमा न्यायाधीश नारायण सापकोटाको इजलासमा रवि लामिछानेका वकिलले रविलाई थुनामुक्त गर्न माग गरेका थिए। बहस सकिएसँगै आजै आदेश आउँदैछ। उनलाई बिगो बुझाएर मुद्दाबाट छुटकारा दिने नदिने बारे फैसला हुनेछ। सुप्रिम सहकारी ठगीसँगै उनलाई सङ्गठित अपराध सम्बन्धी कसुर पनि छ। रवि लामिछानेले सहकारी हिनामिना गरेको आरोप गरेको भनेको बिगो दाबी बराबरको बैंक ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका छन्। सरकार र भ्रष्टाचारीहरूसँग म आँखामा आँखा जुधाएर लड्न चाहन्छु भन्दै रवि लामिछानेले यो छुटकारा दिलाउन उनले माग गरेका हुन्। उनले 3 जनाको नाममा 2,74,84,000 रुपियाँको बैंक जमानत बुझाएका छन्। दर्शकबिन, यसैबीच तथा नेकपा माओवादी केन्द्र तथा माओवादी नेकपा एकता प्रयास सैद्धान्तिक तहमै केन्द्रित भएको छ र नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच एकता प्रक्रिया वैचारिक र सैद्धान्तिक रूपमा मात्र सीमित भएको दुवै पक्षका नेताहरूले दावी गरेका छन्। साउन 19 गते सम्पन्न माओवादीको स्थायी समिति बैठकले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। यसैबीच पार्टीको निर्णय लगत्तै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विप्लव र नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूसँग समेत भेटघाटलाई तीव्रता दिएका छन्। भेटका क्रममा पार्टी एकताका आधारबारे वैचारिक, सैद्धान्तिक, व्यावहारिक पक्षबारे छलफल भएको दुवै पक्षको दावी रहेको छ। साउन 21 गते विप्लव र श्रेष्ठबीच एक घण्टा कुराकानी भएको थियो। ललितपुरको हात्तीबन स्थित श्रेष्ठ निवासमा भएको छलफलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक अवस्था, पार्टी एकता लगायतका विषयमा छलफल भएको दुवै पक्षले बताएका छन्। विप्लवसँग भएको छलफल एकताका वैचारिक र सैद्धान्तिक आधार खोजिए तापनि ठोस निष्कर्षमा नपुगेको श्रेष्ठले बताएका छन्। मुलुकको राजनीतिक गम्भीर अवस्थामा रहेकोले विचार सिद्धान्त मिल्ने बेच छलफल भएको एकताका आधार तय गर्न वातावरण बनाउन खोजिएको उनको भनाइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा देश अहिले निकै गम्भीर अवस्थामा छ। मुलुकको जटिल अवस्थालाई हेरेर विचार मिल्ने पार्टीसँग संवाद गर्नु, दौडधुप गर्नु आवश्यक देखिएर नै नेताहरूसँग संवाद अगाडि बढाइएको श्रेष्ठले भन्छन्। पार्टीका ताकै तहमा छलफल चाहिँ भएको छैन, हामी मोडालिटी चाहिँ तयार पारेका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता बागमती नेपाली काङ्ग्रेसमा किचलो पैदा भएको छ। सभापति शेरबहादुर देउवाले दुवै पक्षलाई निर्देशन दिएका छन्। बागमती प्रदेश सभा अन्तर्गत नेपाली काङ्ग्रेस संसदीय दलको विवाद समाधान हुन सकिरहेको छैन। संसदीय दलका पूर्व नेता तथा पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाले पूर्व सहमति पालनाको प्रतिबद्धता खोजेका छन्। यसैबीच लामाले मुख्यमन्त्री पदबाट सशर्त राजीनामा दिएका थिए। आफूले राजीनामा दिँदा राखेको शर्त कार्यान्वयन हुनुपर्ने अडानका साथ उनी पार्टीको केन्द्रीय नेतृत्वलाई दबाब दिन काठमाडौँ बसिरहेका छन्। लामासहित उनी पक्षका 9 जना सांसदले आइतबार पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर सहमति कार्यान्वयनका लागि पहल गरिदिन आग्रह गरेको बताइएको छ। लामा पक्षका सांसद गोविन्द लाम्सालका अनुसार मुख्यमन्त्री पदबाट राजीनामा दिनु अघि लामाले राखेको शर्त कार्यान्वयन हुनुपर्ने विषयमा पार्टी नेतृत्वको ध्यान आकर्षण गरिएको छ। आफ्ना माग सम्बोधन नभई सांसद पदबाट सामूहिक राजीनामा दिने कुरा सभापतिलाई जानकारी गराएको लाम्सालले बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यसका अतिरिक्त प्रदेशमा हुने राजनीतिक नियुक्तिमा समेत सम्मानजनक हक हुनुपर्ने सुपक्षले बताएको छ। दर्शक महानुभाव, तर शेरबहादुर देउवाले भने दुवै पक्षलाई निर्देशन तथा मिलेर अगाडि बढ्न आदेश दिएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही अदालतमा रवि लामिछानेको निवेदनमा उनले म राज्यको षड्यन्त्रसँग आँखा जुदाएर लड्न चाहन्छु, लुक्न चाहन्न भन्दै बताएका छन्। म निवेदक निवेदन दस्तुर साथै राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 71 सहकारी ऐन 2074 को दफा 131 क तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेतका आधारमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 271 बमोजिमको आदेश जारी गरी पाऊँ भनी निवेदन गर्दछु, रविले बताएका छन्। म निवेदक आम नेपाली जनताको हितलाई सर्वोपरि ठान्दै मुलुकको राजनीतिक, आर्थिक, सामाजिक लगायतको क्षेत्रमा अमूल परिवर्तनको लागि क्रियाशील हुने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरी सो पार्टीको सभापति रही प्रतिनिधि सभाको गत आम निर्वाचन तथा उपनिर्वाचनमा चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट देशभरिकै सर्वाधिक लोकप्रिय मत प्राप्त गरी प्रतिनिधि सभा सदस्य निर्वाचित जनप्रतिनिधि हो, रविले भनेका छन्। यसैबीच परिवर्तनकामी नेपाली जनताको साथ सहयोगमा 21 जना प्रतिनिधि सभा सदस्य सांसदसहित संसदीय व्यवस्थापिका सांसदमा परिवर्तन र रूपान्तरणको आवाज बुलन्द बनाउँदै छिट्टै छुट्टै पहिचान बोके लोकप्रियता हासिल गरेको अवस्थामा मेरो कुनै संलग्नता नै नभएको विषयमा राज्यको तर्फबाट प्रतिशोधपूर्ण र गैरकानुनी रूपमा रूपन्देही जिल्लामा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट व्यक्तिगत एवं गोर्खा मिडिया प्रणालीको तर्फबाट कर्जा लिई चुक्ता नगरेको तथा सो सहकारीको रकम हिनामिना अपचलन गरेको भनी रूपन्देही जिल्ला अदालतमा म समेतका उप सहकारी।
ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध मुद्दामा यस अदालतमा दायर भएकोमा पूर्वपक्षका क्रममा रूपन्देही जिल्ला 2000 जिल्लाले मिति 2081 10/13मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 एवं 72 बमोजिम रु 1 करोड वा सो बराबरको जमानत वा बैंक ग्यारेन्टी माग गर्ने आदेश भए अनुसार सोही दिनको सो रकम बराबरको बैंक ग्यारेन्टी राखी तारिखमा रही नियमित तोकिएको तारिखमा उपस्थित भई मुद्दा पूर्वपक्षको क्रममा रूपन्देही जिल्ला अदालतबाट मिति 2082 1/23 गति तारिखमा रही मुद्दाको पूर्वपक्ष गरी आएको थिएँ, रविले भनेका छन्। यसै क्रममा म निवेदकले रूपन्देही जिल्ला अदालतको मिति 2081 11/3को आदेश विरुद्धको हुँदा बदर गरी साधारण तारिखमा रहन पाऊँ भनी नेपाल र नेपाल सरकारको तर्फबाट समेत सो आदेश विरुद्धको हुँदा बदर गरी पाऊँ भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 73 नम्बर बमोजिम परेको बेग्ला बेग्लै निवेदनमा मिति 2081 12/22मा उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट रूपन्देही जिल्ला अदालतको आदेश बदर गरी मलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी आदेश भएकोले उक्त आदेशको सम्मान गरी कानुन सम्मत तौरबाट थुनाको लागि उपस्थित हुन्छु भनी सार्वजनिक अभिव्यक्ति दिएको थिएँ। रविले भनेका छन्, तर अब यो हुँदैन, यो ठिक हुँदैन। त्यसैले रूपन्देही अदालत समक्ष रवि लामिछानेले म राज्यको षड्यन्त्रसँग अब आँखामा आँखा जुदाएर लड्न चाहन्छु भन्दै यस्तो पूर्णपाठ लेखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।